दर्शकवृन्द, उहाँ हुनुहुन्छ हाम्रा शिक्षक बुद्धिजीवी प्रविण पालुङ्वा। र उहाँले अहिले याक्थुङ समाजमा धर्मको विषयमा विविध बहसहरू चलिरहँदाखेरि उहाँको पनि आफ्नो अभिमत यसरी राख्नुभएको छ।
धन्यवाद। अहिले जुन युमा धर्म भनेर एकदम एउटा भ्रम सिर्जना गर्ने केही तत्त्वहरू, केही बुद्धिजीवी भनाउँदा भन्ने हाम्रा लिम्बू मित्रहरू लागिराख्नु भएको छ। यसमा चाहिँ हाम्रो किराँत समुदायको एकतालाई यसले ठुलो नोक्सान पुर्याउँछ र एकतामा आँच आउने काम गर्छ भन्ने मलाई लाग्दछ। र हाम्रो धर्म भनेको किराँत धर्म हो। किराँत धर्म परम्परा परापूर्वकालदेखि मान्दै आएको हाम्रो किराँतीहरूले मान्ने धर्मलाई किराँत धर्म भन्दछौँ। र युमा धर्म भनेको, युमा भनेको हाम्रो किराँत धर्म अन्तर्गत मानिने एक इष्ट देवताको रूपमा हामीले मान्दछौँ युमालाई। जसको मतलब युमा मान्नु हुँदैन भन्ने हाम्रो मान्यता होइन। र युमा भनेको एउटा पुस्तकको एउटा पाना जस्तो मात्रै हो र किराँत धर्म भनेको एउटा पुस्तक हो। एउटा पुस्तकभित्र धेरै कुराहरू पर्छन् र एउटा पानाले चाहिँ एउटा सीमित कुरालाई मात्रै समेट्छ। र जसले गर्दाखेरि किराँत धर्म अन्तर्गत युमा पनि हामी पूजा गर्छौँ, थबाको पनि हामी सेवा गर्छौँ, हिम्माङको पनि सेवा गर्छौँ, लगायत यो प्रकृतिमा भएका सम्पूर्ण प्रकृति सम्बन्धी हामी चाहिँ जस्तै अब खोला, नाला, डाँडा, आगो, पानीको हामी सेवा गर्छौँ। हामी पञ्चतत्त्वको, समग्रमा हामी पञ्चतत्त्वको सेवा गर्छौँ। र जबकि यो प्रकृति बिना हामी कोही एक सेकेन्ड पनि रहन सक्दैनौँ र हामी समग्रमा हामी प्रकृति पूजक हौँ। र किराँत धर्मले प्रकृतिको पूजा गर्नुपर्छ भनेर हामीलाई चाहिँ किराँत धर्म दर्शनले चाहिँ भन्ने गर्दछ। र जसअनुसार हामी चाहिँ युमा धर्म होइन, किराँत धर्म मान्नुपर्छ। र किराँत धर्मलाई चाहिँ तोडमोड गरेर विभिन्न युमा धर्म, थबा धर्म, मुन्धुम धर्म भनेर हाम्रो किराँत धर्मको चाहिँ एकतालाई आँच आउने किसिमको गतिविधि गर्नेलाई चाहिँ अब तुरुन्तै यसलाई चाहिँ संस्थागत रूपमा निरुत्साहित पार्न मैले आवश्यक महसुस गरेको छु।
धन्यवाद।